हामी निरन्तर निर्वाचन रफ्तारमा छौँ र निर्वाचन रफ्तारमा यति बेला मत परिणामहरू आउने क्रम जारी छ र देशका 32 जिल्लामा सुरु भएको मतगणनाको कार्य यति बेला अगाडि बढिरहेको हामीले जानकारी प्राप्त गरेका छौँ। हाम्रा टिभी जर्नलिस्टहरू तपाईँलाई पहिलो न्युज दिनका लागि तयार भएर बसिरहनु भएको छ र देशका 32 जिल्ला लगायत आज भएको निर्वाचनका 45वटै ठाउँमा यति बेला मतपेटिकाहरू सङ्कलनको कार्य अगाडि बढेको हामीले जानकारी प्राप्त गरेका छौँ। र आजको हामी यस कार्यक्रममा यो निर्वाचन रफ्तारमा हामी केही प्रेडिक्सनहरू गर्नेछौँ, केही एक्जिट पोलहरू हेर्नेछौँ र कस्तो मत परिणाम आउला भन्ने हामी यो प्रश्नको केही जिज्ञासा मेटाउने प्रयास गर्नेछौँ। र यति बेला मसँग हाम्रा टिभी जर्नलिस्ट नारायण तिमल्सिना, त्यसैगरी वरिष्ठ पत्रकार द्वय कुन्दन अर्याल र प्रतीक प्रधान जोडिसक्नु भएको छ। म उहाँहरू दुवैजनालाई हार्दिक स्वागत गर्छु। स्वागत छ तपाईँहरूलाई।
सुरुमा म प्रतीक प्रधानसँग आउन चाहे, बाह्रखरीको सम्पादक पनि हुनुहुन्छ, वरिष्ठ पत्रकार पनि हुनुहुन्छ। आजको यो निर्वाचन र पहिलो चरणको निर्वाचन र स्थानीय तहको निर्वाचनलाई हेर्दाखेरि यो निर्वाचन कस्तो रह्यो समग्रमा?
सबैभन्दा ठुलो कुरा चाहिँ के हो भने यो निर्वाचनले चाहिँ नि जनताले एउटा कुरा के क्लियर गरिदियो भने जनता निर्वाचन चाहन्छन्, जनता स्थायित्व चाहन्छन्, जनता अब आर्थिक समृद्धिको बाटोमा अगाडि बढ्न चाहन्छन्। अब सङ्क्रमणकाल सकियो, अब सङ्क्रमणकाल राजनीतिक सङ्क्रमणकाल अथवा अरू सङ्क्रमणकाल भन्न पाइन्न, अब स्थायित्व रूपमा अगाडि बढ्नुपर्छ भनेर जनताले जुन मेसेज दिएको छ त्यो मेसेज जनताले आफूले पनि आत्मसात गरेको छ र सबै पोलिटिकल पार्टीहरू सबैले संसारलाई पनि एउटा मेसेज दिएको छ र नेपाल सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक कन्ट्री देश हो। अब यो देशमा चाहिँ संविधान आफ्नो संविधान अनुसार चल्छ, अब यो देश चाहिँ नि विकासको बाटोमा अगाडि लम्किन्छ, एउटा स्थायी देशको रूपमा अगाडि बढ्छ भन्ने मेसेज दिएको हो। त्यस कारणले यसलाई एकदमै राम्रो तरिकाले र जुन हिसाबले जति कम चाहिँ नि भाइलेन्स भयो होइन, हिंसाका घटना जति कम भए, यति राम्रोसँग यो निर्वाचन होला भनेर धेरैले सोच्न पनि नसकेका हुन सक्छन्। त्यस कारणले हामी चाहिँ नि नेपाली जनताप्रति एउटा एक हिसाबले चाहिँ गर्व गर्नुपर्ने अवस्था हो।
अब हामी अर्याल सरलाई सोध्न चाहन्छौँ कि यति बेला जुन हामीले हेरिरहेका छौँ मत परिणामप्रति मान्छेहरूको ध्यान दृष्टि छ, कस्तो आउला कस्तो रहला भन्ने विषयमा छ र तपाईँले भनिदिनुहोस् कस्तो आउला मत परिणाम यसपटक?
यो त काम हुँदैन, तर साँच्चै नै जसरी केही घटनाक्रम र केही पृष्ठभूमि र चुनावको आजको केही रिपोर्टहरू सुनेको आधारमा भन्दाखेरि यसपालिको चुनावमा पहिले चुनावमा जाने दलहरू नै गठबन्धन गरेर गए, एउटा वाम गठबन्धन, एउटा लोकतान्त्रिक गठबन्धन। अनि गठबन्धन भएर गएपछि केही पार्टीहरू त्यसमा मिसिए र प्रष्ट रूपमा दुईटा खेमा जस्तो देखियो। र हुन त लोकतान्त्रिक गठबन्धनमा पनि पूर्व पञ्चहरू पनि गए अथवा पूर्व कम्युनिस्ट बाबुराम भट्टराई पनि त्यतातिर, अर्कोतिर वाम गठबन्धनमा पनि हृदय त्रिपाठी जस्तो चाहिँ गैर वाम शक्ति पनि गए। त्यसैले यो जे जे भने पनि अनि कतिपय ठाउँमा वाम गठबन्धनले पनि राप्रपालाई पनि सपोर्ट गरेको चर्चित ठाउँ छँदैछ। यो सबैले हेर्दाखेरि यो गठबन्धन जे जे नाम दिए पनि नामको लागि नाम जे होस्, दुईटा नाममा, दुईटा ब्यानरमा, दुईटा पक्षमा चुनाव लडे र सबै हामी पत्रकारले पनि के गर्यौँ भन्दाखेरि यसका भोट यति थियो, संविधान सभाको चुनावमा यति थियो, स्थानीय चुनावमा यति थियो भनेर गनेर बसेका छौँ र पार्टीहरूले पनि त्यो गनेर बसेका छन्। र त्यो गनेर बस्दाखेरि कहिले कति मानिसहरू एक महिना अगाडि नै ल बधाई यसरी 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 अङ्कगणितमा चाहिँ जित्यो भनेर भनिराखेको छ। त्यसो हुनाले यसपालिको चुनावमा प्रचारमा पनि करिब करिब त्यही चाहिँ ढाँचा काँचा देखिन्थ्यो। एक दुई ठाउँमा म पनि काठमाडौँ बाहिर पनि यसो घुम्दाखेरि देखेको पनि के थियो भने हाम्रोमा त यति यति भोट थियो, यति थियो, यसका जित्यो भन्ने खालको थियो। अब त्यसमा कति उतार चढाव हुन्छ, कति परिवर्तन त्यसमा हुन्छ, एउटा मतलाई एउटा चिनिएको मतदातालाई फेरि आफूतिर आकर्षित गर्न अर्को पक्षले कति सक्छ भन्नेमै यसपालिको चुनावको चाहिँ परिणाम कस्तो हुन्छ भन्ने हेरिने हो। तर आजको अब मतदानको तौर तरिका, आजको मतदानको जति कुराहरू आएको छ त्यसमा त्यति धेरै उतार चढाव हुँदैन कि भन्ने खालको प्रारम्भिक आकलन चाहिँ त्यस्तो गरेर देखिन्छ।
हामी यति बेला मत परिणाम र के होला भन्ने विषयमा हाम्रो जिज्ञासा, आम मानिसहरूले प्रतीक्षा गरिरहेको बेग्र प्रतीक्षाको घडी यति बेला सुरुवात भइरहेको छ र देशका विभिन्न क्षेत्रबाट खास गरी 32 जिल्लाका 37वटा प्रतिनिधि सभा र 74वटा प्रदेश सभाका ठाउँमा यति बेला मतगणना सुरु भइसकेको छ। र म प्रतीक प्रधानलाई प्रश्न गर्न चाहन्छु कि खास गरी यसपटक कस्तो आउला, कङ्ग्रेस एमाले माओवादीको पोजिसन के होला, मधेसवादी दलहरूको पोजिसन के होला, कसले कति मत ल्याउन सक्लान्? यो प्रश्न एकपटक फेरि प्रतीक प्रधानलाई।
धन्यवाद प्रश्नको लागि। मलाई के लाग्छ भने अब अहिलेको चाहिँ एक्जिट पोलहरू नगरिएको कारणले गर्दाखेरि, कुनै पनि किसिमको पोलिङहरू पहिलादेखि नभएको कारणले गर्दा, एक्जिट पोल पनि नभएको कारणले गर्दा अहिले भनेका कुराहरू नितान्त गलत साबित पनि हुन सक्छन्। त्यो कुरा हामीले ध्यानमा राखेर र कतिपय कुराहरूमा हाम्रो आफ्ना व्यक्तिगत रुझानका कारणले गर्दाखेरि पनि हामीले यसले जित्छ कि भन्ने सोच पनि राखेका हुन सक्छौँ। त्यो कुरालाई पनि मनन गरिसकेपछि मात्रै हामी के बोल्न सक्ने अवस्था हुन्छ होइन। त्यो दुइटै कुरा मनन गरेर बोल्दाखेरि चाहिँ मलाई के लाग्छ भने स्थानीय निर्वाचनको परिणाम हेर्दाखेरि र स्थानीय निर्वाचनमा जुन हिसाबको परिणाम आयो त्यसमा चाहिँ नि पहिलो दल चाहिँ नि एमाले भएको थियो। त्योभन्दा अगाडिको चाहिँ नि निर्वाचनमा कुरा गर्दाखेरि पनि दोस्रो र तेस्रो दल भएका एमाले र माओवादीको गठबन्धन बनेको छ र दुइटैको गठबन्धनको अवस्थाको कारणले गर्दाखेरि वाम गठबन्धन निश्चित पनि रूपमा यसचोटि बलियो देखिएको छ। र वाम गठबन्धन कति बलियो छ भनेर यदि हामीले स्थानीय निर्वाचनको मात्रै परिणाम हेऱ्यौँ भने निकै नै बलियो देखिन सक्छ। तर स्थानीय निर्वाचन अनुसारको मत चाहिँ खस्दैन, धेरै कुराले फरक पर्छ प्रतिनिधि सभा र प्रदेश सभामा। र धेरै कुराले फरक पर्ने हिसाबले कुरा गर्दाखेरि पनि मलाई के लाग्छ भने वाम गठबन्धनले केही नभए पनि कि त सिम्पल मेजोरिटी या धेरै नजिक अथवा चाहिँ नि बहुमतको धेरै नजिक पुग्न सक्ने अवस्था म देख्छु। त्यसपछि मधेसवादी दलहरूको पनि योचोटि उनीहरूको जुन 2 नम्बर क्षेत्रमा 32वटा सिटको लागि जुन कम्पिटिसन भइरहेछ र त्यसमा पनि मधेसवादी दलहरूले पनि अलिकति उल्लेख्य रूपमा सिटहरू ल्याउँछन्। र सबैभन्दा योचोटिको आश्चर्यजनक रूपको पार्टीको रूपमा चाहिँ मलाई के लाग्छ भने विवेकशील साझा पार्टी आश्चर्यजनक रूपमा अगाडि उभिएको देखिने छ। र विवेकशील साझा पार्टी चाहिँ उसले आफूले दिएको नारा अनुसार योचोटि राष्ट्रिय पार्टी भनेर जुन उसले दिएको थियो, अर्कोचोटिको राष्ट्रिय सरकार उसैले जानोस् उसले कस्तो काम गर्छ, तर योचोटिको राष्ट्रिय पार्टीको रूपमा चाहिँ आउने सम्भावना देखेको छु मैले देखेको छु।
देख्नुहुन्छ? खास गरी प्रत्यक्षमा एउटा जित्ने, खास गरी जित्नुपर्ने बाध्यता हुन्छ राष्ट्रिय पार्टी बन्नका लागि। विवेकशील र साझा पार्टी जो वैकल्पिक शक्तिको रूपमा आफूलाई उभ्याएको छ, प्रतिस्पर्धी भनेको छ र उसलाई सबभन्दा बढी आशा गरिएको काठमाडौँ क्षेत्र नम्बर 1 हो राष्ट्रिय पार्टी बनाउनका लागि। 1 नम्बर एउटै मात्र जित्यो भने पनि त्यही जित्ला भन्ने आशा छ। रविन्द्र मिश्र त्यसका संयोजक चुनावी मैदानमा हुनुहुन्छ र के लाग्छ, काठमाडौँ क्षेत्र नम्बर 1 को बासिन्दा पनि हुनुहुन्छ तपाईँ, त्यो हेर्दाखेरि आज जुन पोलहरू भएको छ साँच्चै रविन्द्र मिश्रको पक्षमा गएको जस्तो लाग्छ?
एक त्यही भएर एउटा सिट चाहिँ जित्नुपर्ने अवस्था जुन छ विवेकशील साझा पार्टीलाई, त्यो चाहिँ रविन्द्र मिश्र नै हुन् क्यान्डिडेट होइन। र प्रकाशमान सिंहले त्यहाँबाट लगातार दुईचोटि जितिसकेको क्यान्डिडेट र नेपाली काङ्ग्रेसको क्यान्डिडेट र नेपाली काङ्ग्रेसको पकड क्षेत्र भएको कारणले गर्दाखेरि त्यति सहज कुरो चाहिँ अवश्य पनि छैन रविन्द्र मिश्रजीलाई कि प्रकाशमान सिंहलाई जितेर चाहिँ अगाडि बढ्नुमा। तर अन्तिम अवस्थामा भएको हामीले बुझेको चलखेल अनुसार, अन्तिम अवस्थामा भएको अन्डरस्ट्यान्डिङ अनुसार जब तेस्रो क्यान्डिडेट उहाँ माओवादी केन्द्रका अनिल शर्माजीले जुन किसिमको नजिकै देखिसकेपछि धेरै नेकपा एमालेका सूर्यमा हाल्ने मतदाताहरूले विवेकशीलमा आफ्नो मत परिवर्तन गरेको जुन सुन्न आएको छ, यदि त्यो हो भने चाहिँ रविन्द्र मिश्रको जित हुन सक्ने सम्भावना देख्छु।
माओवादी केन्द्रको शर्मा काठमाडौँ वास्तवमै परिवर्तन चाहन्छ भनेर पटक पटक देखिएको पनि छ। स्थानीय तहको निर्वाचनमा पनि केही छनकहरू त्यसले दियो, भलै उसले जित्न सकेन होला। साँच्चै परिवर्तनको सुरुवात यसपटक पनि काठमाडौँबाटै होला लाग्छ?
काठमाडौँमा सबभन्दा अवेर भनौँ न जागरुक मतदाताहरू छन् र सब अलिकति डेमोक्रेटिक सोचका, चाहे तिनीहरू काङ्ग्रेसका भोटर हुन् अथवा एमालेका भोटर हुन् अथवा इभन माओवादीका भोटरहरू पनि अलिकति लिबरल सोचका मान्छेहरू छन् र जो चाहिँ नि अलिक फेन्समा बसेर परेको बेलामा साइड चेन्ज गर्न सक्ने, मलाई यो मन परेन म गर्दिनँ भन्नेको अलिकति स्वतन्त्र रूपमा आफूले सोच्ने खालका पनि मतदाता अलिक धेरै सङ्ख्यामा भएको हुनाले यो पल्ट केही न केही मेसेज चाहिँ नि नेपाली जनताले, काठमाडौँका जनताले, राजधानीवासीहरूले केही न केही मेसेज अलि दिन्छन् कि जस्तो लाग्छ मलाई।
म एकैछिन कुन्दन सरसँग आउन चाहेँ। कुन्दन सर, जुन अहिले पछिल्लो समयमा जसरी मतदान भए, मतदाताहरू जसरी उत्साहजनक रूपमा सहभागी भए र यो अवस्थालाई हेर्दाखेरि मतदाताहरू जति सचेत छन्, म काठमाडौँ राजधानीसँगै जोड्न चाहेको छु। समग्र अहिले जुन 77 जिल्लामा अहिले मतगणना पनि सुरु हुन थालिसकेको अवस्था छ, मतदाता सचेत भए कि उम्मेदवार सचेत भए कि राजनीतिक दल सचेत भएको अवस्था हो अहिलेको अवस्थालाई हेर्दाखेरि?
अब अहिले मतको चाहिँ धेरै कुरा गर्न मलाई अघि नै प्रतीकजी जस्तो एउटा छिनछिनको पत्रिका अनलाइन चलाउने हुनुहुन्छ उहाँ सम्पादक, उहाँले जहिले धेरै इन्फर्मेसन मभन्दा धेरै सूचना पाउन फेरि उहाँले त भन्नुभयो यो गलत पनि साबित हुनसक्छ भनेर। त्यसमाथि म जस्तो म रेगुलर पत्रिकाको अहिले सम्पादक अथवा न्युजमा कुनै छैन, त्यस हुनाले मलाई धेरै कुराहरू सूचनाको हिसाबले मैले यस्तै भन्न मलाई पनि गाह्रो लाग्छ।
तपाईँले हेरेको आधारमा, फिल्डमा गएको आधारमा
तर एउटा कुरा चाहिँ म भन्न सक्छु कि यसपालिको तपाईँले भने प्रश्नमा अब मतहरू बक्सामा गइसक्यो होइन, अब त्यहीँभित्र छ, अब गणना सुरु हुन्छ, त्यसपछि आइ नै हाल्छ भोलि पर्सि कुरा। त्यस हुनाले धेरै आकलन गर्न गाह्रो छ। अब पार्टीहरूको कुरा गर्दाखेरि के हुँदो रहेछ भने राजनीतिमा एउटा प्रवृत्ति देखिएको, अन्यत्र पनि यहाँ पनि देखेको भने राजनीतिका विभिन्न पाटाहरूमध्ये चुनाव त एउटा मात्रै रहेछ। राजनीतिमा त्यो वैधता प्राप्त गर्ने अथवा चाहिँ मत पाउने कुरा भनेको केवल चुनाव मात्रै पनि हुँदैन रहेछ। कहिलेकाहीँ अब हाम्रो जसमा झन् देखियो नि बन्दुकबाट वैधता लिएर माओवादी त्यही बन्दुक छोडेको पहिलो चुनावमा सबभन्दा ठुलो पार्टी भएर आइदियो। त्यसले गर्दाखेरि चुनाव त एउटा कुरा मात्रै हो, एउटा मात्रै पाटा हो। चुनावभन्दा पहिलेका उसका इतिहास, उसका सङ्घर्ष, उसका कामहरूको आधारमा पनि नयाँ पार्टीहरूले चाहिँ अहिले के हो भने काङ्ग्रेस, एमाले, माओवादी यही तिनै, खास गरी 62 63 हेऱ्यो भने 46 साल पछाडिका काङ्ग्रेस र एमाले, अनि त्यसको त माओवादी थपियो 62 पछि। यिनीहरू भनेको चाहिँ अहिलेसम्मका कर्ता हर्ता सबै गरेर ल्यायो। यो जुन संरचना ढाँचा जुन छ नेपालको, आजदेखि हामी भन्दैछौँ नि सङ्घीय लोकतान्त्रिक गणतन्त्र अब संस्थागत भयो, सङ्क्रमण सकियो, संस्था, त्यो सबै गर्ने श्रेय उनीहरूको भए हुनाले उनीहरूले धेरै काम गर्न पाए। ठिक छ, देशमा विकल्पहरू धेरै हुनुपर्छ, वैकल्पिक शक्तिहरू हुनुपर्छ, शुभकामना भन्नुपर्छ। तर के भने समय थोरै भएको हुनाले उनीहरूले राजनीतिदेखि यो चुनावदेखि मतपेटिकाको राजनीति, मतको लागि प्रचार माग्ने, चुनावमा प्रचार गर्नेदेखि बाहेक अरू राजनीतिक पाटाहरूमा चाहिँ सहभागिता नदेखिएको हुनाले म चाहिँ त्यस्तो ठुलो परिवर्तन हुन्छ जस्तो लाग्दैन मलाई। यो परम्परागत रूपमै जान्छ यो भोट पनि। परम्परागतमा अझ यो चाहिँ धेरै दुईतिर चाहिँ केन्द्रीकृत भएर जान्छ।
यहीँनिर मैले प्रश्न गर्न खोजेको परम्परागत भोट
एउटा ए हजुर, तपाईँको उत्तरमा आउँदै थियौँ, तपाईँको उत्तरमा म आउँदै थिएँ। जहाँसम्म भन्नुभयो मतदाता सचेत भयो कि पार्टी सचेत भयो कि अनि अर्को के सचेत भएको भन्नुभयो तपाईँले उम्मेदवार भन्दाखेरि यी सबै सचेत भएको छन्।
उम्मेदवार
सबैभन्दा चुनाव हुनुपर्दो रहेछ, निरन्तर हुनुपर्दो रहेछ। अबको समय नेपालमा यस्तो नहोस् कि 5 वर्ष भनेपछि 5 वर्षपछि चुनाव होस्, होइन? हामीहरूले एउटा निगरानी त्यसरी गर्नुपर्दो रहेछ। यदि समयमा चुनाव हुने हो भने त हेर्नुहोस् त यसपालि चुनावकै क्रममा कसैले बाचा गरेका छन्, कसैले प्रतिबद्धता गरेका छन्, कान समातेका छन्, गएका छन्, नमस्कार गरेका छन् र बढीभन्दा बढी अब त राजनीतिको कुरा मात्रै, अब लोकतन्त्र संस्थागत प्रजातान्त्रिक आन्दोलन मात्रै भन्ने युग त सकिएछ नि त, होइन? अब त सब अब समृद्धिका कुरा गरेका छन्, पर क्यापिटा इन्कम प्रति व्यक्ति आय बढाउँछु भनेको छ, बाटो बनाउँछु भनेको छ, आखिर त त्यतातिर गएको छ भने सचेत सबै भएका छन् र मतदाताले पनि प्रश्न गरेका छन्, एकदम मजाले प्रश्न गरेका छन् उम्मेदवारलाई।
गरेर देखाउने युग आयो।
र पार्टीहरूले पनि जति उनीहरूको नेपाल हो, नेपालका मतदाता पनि उस्तै, नेता पनि उस्तै, पार्टी पनि उस्तै, हामी पत्रकार पनि उस्तै, जस्तो छौँ नि हामी त्यतिमा चाहिँ सकेसम्म सबैले मेहनत गरेका छन् आफ्नो ढङ्गले। मेरो चाहिँ त्यो छ।
ओके, म प्रतीक दाइसँग आउन चाहेँ। यो जुन अहिले राजनीतिक दलको कुरा गऱ्यौँ, दुई पटकसम्म उम्मेदवार भएका उम्मेदवार फेरि तेस्रो पटक पनि उम्मेदवारी दिएको अवस्था, तपाईँ अघि भन्नुभयो क्षेत्र नम्बर काठमाडौँ क्षेत्र नम्बर 1 को कुरा, त्यो उम्मेदवार फेरि उठ्नु, मतदाता तिनै हुन्, तिनैले मतदान गर्नु, सचेतना कतिको देखिएको छ पछिल्लो समयमा यो निर्वाचनका क्रममा मतदाता उम्मेदवार राजनीतिक दल बीचको यो सम्बन्ध?
मलाई के लाग्छ भने त्यति सचेतना हामीले सोचे जस्तो सचेतना आएको छैन, किनभने हामीले काठमाडौँ मात्रै हेरेर हुँदैन, सम्पूर्ण नेपाल हेर्नुपर्छ। र अझै पनि निर्वाचनमा भनेको के भने स्थानीय निर्वाचनको पनि कुराहरू हेर्नुहुन्छ भने स्थानीय निर्वाचनमा जित्ने मान्छेहरू को थिए त भन्दाखेरि लोकल गुन्डाहरू थिए, होइन? पहिला चाहिँ दादागिरी गरेका मान्छेहरू थिए, ठेकेदारहरू छन् जो नि ठेकेदार हुनु आफैमा गलत होइन, तर चाहिँ कुन प्रकारको कामहरू गर्थे उनीहरूले, त्यस कारण दलालहरू छन् अथवा म्यान पावरको पनि म्यान पावर पठाउनु गलत होइन, फेरि त्यसलाई त्यसरी नसोचौँ, तर त्यो काम गर्दा गर्दै अचानक पैसाको कारणले गर्दा राजनीतिमा आएका छन्, म्यान पावर पठाएको कारणले पैसा कमाएर राजनीतिमा आएका छन्। त्यस्ता किसिमका मान्छेहरूले जितेको कारणले गर्दाखेरि एकदमै सबैजना सचेतै भए अब चाहिँ परिवर्तन हुन्छ भन्ने, तर परिवर्तनको सिलसिला सुरु हुनुपर्छ। परिवर्तनको सिलसिला सुरु हुनु पर्दाखेरि पहिलो कुरो के भने यसको परिवर्तनको सिलसिला मान्छेमा सचेतनाको कुराको सुरुवातमा पहिलो जब जब लिडरसिप चेन्ज गर्ने बेला हुन्छ, जब जब राजनीतिक अलिकति परिवर्तन गर्नुपर्ने कुरा हुन्छ, त्यो बेलामा हामीले पुरानो इतिहास हेऱ्यौँ भने पनि नेपाली काङ्ग्रेस चाहिँ त्यसको उसमा परेको, घानमा परेको छ। यो पल्ट पनि नेपाली काङ्ग्रेस पहिलो पार्टीको रूपमा आउला जस्तो देखिन्न, त्यस कारणले फेरि पनि एकचोटि घानमा परेको छ। तर नेपाली काङ्ग्रेस पहिलो पार्टीको रूपमा नआउँदाखेरि कुनै नयाँ पार्टी एकदम अचानक रूपमा बढ्ने होइन। अहिले चाहिँ वाम गठबन्धन नै अगाडि बढ्छ, होइन? वाम गठबन्धनकै अघि मैले भने सुरुमा सरकार बढ्ने। तर नेपाली काङ्ग्रेस खुसी हुनुपर्ने कुरा चाहिँ के थियो भने 63 सालमा गिरिजाप्रसाद कोइरालाले वामपन्थी शक्तिलाई दोब्राइदिएका थिए, होइन? माओवादीलाई अचानक ल्याएर एमाले बराबरको सिट राख्दाखेरि त्यो बेला हेर्दाखेरि एक सिट बढी दिँदाखेरि त्यो बेला हेर्दाखेरि के थियो भने एमालेलाई अब चाहिँ ठिक पार्नलाई माओवादी आयो भन्दा भने सोचियो, तर हेर्दाखेरि त वामपन्थी डबल भयो एकैचोटि। त्यो डबल लिएको वामपन्थी चाहिँ यो निर्वाचनमा आएर फेरि सिङ्गल लिएका छन्, अहिले अलिक बलियो देखिएलान् होइन, तर अल्टिमेटली गएर चाहिँ वामपन्थी सबै फेरि पुरानै रूपमा आउँछन्। एक वामपन्थी र लोकतन्त्रवादीको शक्तिमा फेरि लोकतन्त्रवादी शक्तिले दुईचोटि चाहिँ नि पहिला पनि बहुमत ल्याइसकेको अवस्थामा योचोटि नआए पनि अर्कोचोटि बहुमत आउँछ। तर सचेतनाको कुरा गर्दाखेरि चाहिँ मलाई के लाग्छ भने अझै पनि हामीले मतदातालाई सचेत बनाउन सकेको छैन। म बारम्बार आफूले लेख्ने कुरामा पनि त्यही भन्छु, अब लोकतन्त्र कहीँ जानेवाला छैन। अब चाहिँ नेपालको संविधान हुन्जेलसम्म, यो संविधानको कुरा चाहिँ चेन्ज नहुन्जेलसम्म, त्यस कारणले अब लोकतन्त्रको नसोच, क्यान्डिडेट सोच, क्यान्डिडेट कसले भोलि चाहिँ तिमीलाई राम्रो काम गर्छ, बाटो बनाउँछ, बाटोघाटो बनाउँछ, भ्रष्टाचार गर्दैन, ठिकसँग काम गर्छ भन्ने कुरा चाहिँ अझै पनि सोच्न सकेको छैन। अझै पनि कसले चाहिँ भात खुवायो, कसले रक्सी खुवायो, कसले मोटरसाइकलमा पेट्रोल हालिदियो, कसले पैसा बाँड्यो, कसले क्लब बनाइदिन्छु भनेको छ, कसले के गरिदिन्छु भनेको छ भन्ने जुन सोच हाम्रो मतदातामा छ त्यो चाहिँ धेरै परिवर्तन भएको मान्न सकिन्न जस्तो लाग्छ।
म यति बेला कुन्दन सरसँग आउन चाहन्छु र खास गरी उहाँले उठाउनु भयो कि यसपटक त अब चुनाव लड्नका लागि त करोड त सामान्य भयो हैन। कतिपय उम्मेदवारहरू अहिले पैसा नभएको कारण, इमानको राजनीति गरेको कारण उम्मेदवारीबाट वञ्चित भए, न त पार्टीले नै उनीहरूलाई समानुपातिकमा राखे, भले उनीहरू पार्टीको उपाध्यक्षसम्मको पदमा पनि छन्। यस्तो अवस्था आयो कि काहीँ रक्सी बेच्नुपर्ने, काहीँ मासु दिनुपर्ने, काहीँ केही गरिदिनु पर्ने, काहीँ केही गरिदिनु पर्ने, बाध्यतै बाध्यता। अझ त्यति नभएर क्यास नै मतदाताहरूलाई मेरो भोट यति छ, मसँग 100 जना छन्, 100 जनाको भोट म तपाईँलाई हाल्छु, तपाईँ मलाई यति पैसा दिनुहोस्। राजनीति चाहिँ पैसामुखी भएको अनि उम्मेदवारहरू अहिले भन्यो भने उम्मेदवारहरूमा पनि हामीले हेर्ने हो भने गुन्डागर्दीको पृष्ठभूमिमा भएका, ठेकेदारमा पनि सबभन्दा नराम्रो काम गर्नेहरू चाहिँ पुरस्कृत हुने, अनि मेन पावर चलाउनेहरू जसले आम मानिसहरूलाई दुःख दिएका छन्, आम मतदाताहरूसँग अथवा आम मानिसहरूसँग पैसा उठाएका छन्, त्यस्तै प्रवृत्ति चाहिँ कतै अब संस्थागततर्फ लग्यो कि अथवा राजनीति चाहिँ यतातर्फ ढल्क्यो कि जस्तो लाग्दैन तपाईँलाई कतै?
होइन, निश्चय पनि राजनीतिको एउटा युग सकिएको छ है। हिजो जस्तो अब जीवन नै भरिमा कम्युनिस्ट काङ्ग्रेसका नेताहरू थिए जो विद्यार्थी कालदेखि राजनीति सुरु गर्थे अनि जीवनभर त्यसमै समर्पित भन्थे अनि होल टाइमर भन्थे, फुलै लाग्या पुरै लाग्या भन्थे। त्यस्ता राजनीतिज्ञहरू त अबको समयमा भेटिँदैन। एउटा कुरा नेपालको राजनीति पनि त्यो चरणमा प्रवेश गरिसक्यो। जसरी तपाईँ राजनीतिमा आइरहेका मान्छेहरू देख्नुहुन्छ, चाहे एमाले चाहे काङ्ग्रेसमा, पुलिसको चाहिँ माथि पुगिसकेपछि राजीनामा दियो, राजनीतिमा आयो, इन्जिनियर सचिव भइसक्यो, राजीनामा दियो, आयो, अनि पार्टीहरू पनि नयाँ त्यसरी आएछ। एक किसिमले भन्नु चाहिँ त्यो नराम्रो होइन। हामी पत्रकारहरू पनि आएको देख्दाखेरि त होइन, भोलि हामीलाई पनि एकदम राजनीति भनेको त यो हाम्रो कपको मात्रै चिया हो भनेर यत्रो वर्ष राजनीतिज्ञहरूले भनिरहेको थियो, त्यस्तो होइन। जोसुकै मान्छे परिवर्तन गर्न चाहन्छ, हस्तक्षेप गर्न चाहन्छ तिमीहरूको काम गराइमा, त्यो मान्छे पोलिटिक्समा आउन चाहन्छ भन्दाखेरि प्रोत्साहित गरेको छ, त्यो वातावरण पनि देखिएको छ। त्यसरी हेर्दाखेरि कुनै व्यापार गर्ने, के गर्ने के गर्ने मान्छेहरू, किन अब चाहिँ मैले 20 वर्ष राजनीति गर्ने त्यसका टिकट भन्ने मात्रै चाहिँ अब कम्युनिस्ट पार्टीमै पनि हुँदैन, त्यो ट्रेन्ड देखिसक्यो। तर त्यो एउटा हुँदाहुँदै पनि निश्चय पनि त्यहाँनिर अर्को चाहिँ दुःखद कुरा एउटा मैले भने सबै खालका मानिसहरू राजनीतिमा आउन सक्छन्। जो इमान्दार छ त्यसले चाहिँ मैले यति वर्षको राजनीतिको रेकर्ड भनेर मात्रै राजनीतिमा आउनुपर्छ भन्ने छैन, भएन त्यो, किनभने अब जेल पनि पर्दैन नि मान्छे।
दर्ज भएको रेकर्डले भएन। अब
पहिला पञ्चायतकालमा चाहिँ राजनीतिक रूपमा जेल पर्ने थालेको भनेको 30 वर्ष हुन लाग्यो अब होइन पञ्चायत। अब त्यसपछिको 62-63मा अलिअलि परे, त्यो पनि कति त्यति लामो समय त्यो राजबन्दी भन्ने समय पनि होइन अहिले। त्यसले गर्दाखेरि त्यो सिबीमा त्यो खाना त अब मतलब छैन, जेल परेको कति वर्ष, यो गरेको भूमिगत भएको कति वर्ष भने बिस्तारै त्यो नयाँ जेनेरेसनहरू आउँछ। तर त्यो एउटा बेग्लै ढङ्गले राजनीतिमा आउने सुरुवात चाहिँ भयो। तर फेरि बेग्लै ढङ्गले भन्दाखेरि अर्को विकृति चाहिँ के हो भने राजनीतिमा पैसाको कारणले जनताको मतलाई पैसाले प्रभाव पार्छ कि भन्ने चिन्ता चाहिँ सबैभन्दा ठुलो चिन्ता हो। तर त्यसको लागि पनि दलहरूले राम्रोसँग कानुनहरू बनाउन थाले, पारदर्शिताका उपायहरू अपनाए भने त्यो यिनीहरूको इच्छा शक्ति भयो, यिनीहरूको राजनीतिक इच्छा शक्ति भयो भने त्यो परिवर्तन हुन नसक्ने कुरै होइन। त्यसको लागि
संरक्षण कतै न कतै ठुलै दलहरूबाट भए, कुनै कुनै अमुक दलको कुरा नगर्नु, नेपाली कङ्ग्रेसले पनि गर्यो, एमाले पनि गर्यो, माओवादी केन्द्रले पनि गर्यो, सकिया जति चाहिँ गर्ने भयो कि।
अब कुनै न कुनै भन्नै पर्दैन, कुनै त्यही त भयो। तर सबैले यदि त्यो रियलाइज गर्ने हो ल यसलाई सुधार गर्ने हो भने र अब आउने लोकतन्त्रमा हाम्रा मुद्दाहरू यिनै हुन्। अबको लोकतन्त्रमा ल डेमोक्रेसी खोस्यो अब धरना दिन जाउँ भन्ने खालको होइन। अघि प्रतीकजीसँग एकदम ठिक ढङ्गले भन्नुभयो कि अब लोकतन्त्र कसैले हर्छ भन्ने कुरा हुँदै होइन। यद्यपि राजनीतिक नाराको रूपमा आउँछ। यसपालि काङ्ग्रेसको सबभन्दा ठुलो नारै त्यही भयो कि लोकतन्त्रै हर्छ, माओवादी एमाले जित्न हुँदैन भनेर। तर जनताले त्यो कुरोलाई मानेनन्।
अब उहाँले नै भन्नुभयो अब काङ्ग्रेस पहिलो पार्टीको रूपमा आउँदैन भनेपछि त जनताले मानेन छन् त त्यो कुरा। एमाले र माओवादी आउँदाखेरि लोकतन्त्र हरिन्छ, लोकतन्त्र फेरि शिशु लोकतन्त्र भइहाल्छ, यसलाई जोगाउनुपर्छ भन्ने कुरा त जनताले मानेनन्। भनेपछि जनताको त एक ढङ्गले त सचेतना बढेको छैन भन्न पनि गाह्रो छ। तर के नि यो तुलनात्मक कुरा हो, म यसमा चाहिँ ए बढ्यो पुग्यो भनेर भन्ने होइन, तुलनात्मक कुरा हो। तर यो जहाँसम्म राजनीतिमा पैसाको प्रभाव भन्ने कुरा छ, यस्तै यस्तै विषयहरू नै अबका लोकतन्त्रका मुद्दाहरू हुन्छन्। नागरिक समाजले उठाउने हुन त अहिले नागरिक समाज भनेको अलि 62 63 पछि अलि सुसुप्त अल्मलिएको के के भएको छ, तर हामी मिडियाका मानिसले उठाउने, व्यावसायिक बुद्धिजीवीले उठाउने कुराहरूमध्ये त एउटा त त्यो कुरा हो नि।
अब सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विषयमा यसपछिका दिनमा कुराकानी गरौँला, म अहिले निर्वाचनमै फोकस हुन चाहेँ। वास्तवमा अघि तपाईँ भन्नुभयो कि परम्परागत सोच नै अझै पनि हावी छ, राजनीतिक चेतना अझै पनि आउन सकेको अवस्था छैन। तर निर्वाचन सकिरहँदाखेरि नेताहरूले देश नयाँ युगमा प्रवेश गर्यो, नयाँ अध्याय अब सुरु हुन्छ भनेर भनिरहेको बेलामा कुन्दन सरकै कुरालाई म सापट लिन चाहेँ, के साँच्चीकै अब परिवर्तन एक्कासी हुने अवस्था देख्नुहुन्छ तपाईँ?
यो अचानक परिवर्तन केमा हो, कि परिवर्तन भने के हो भन्ने एउटा कुरा सोचो होइन। तर अब चाहिँ के भने राजनीतिक अधिकारको लागि लडाइँ चाहिँ हुँदैन होइन। राजनीतिक अधिकारको लागि लडाइँ गर्नुपर्ने अवस्था फेरि आयो भने त्यो भनेको चाहिँ त्यसपछि चाहिँ नि त्यो कुरा चाहिँ आउन सक्ने भनेको फेरि अघिकै कुरा जुन नेपाली काङ्ग्रेसले आरोप लगाइरहेछ, वामपन्थी गठबन्धन फेरि कुनै पनि किसिमको अटोक्रेटिक रेजिममा जानुपर्ने कोसिस गर्यो भने जुन चाहिँ राष्ट्रपति शासनमा जानुपर्छ भन्ने कुरा जुन आइरहेछ, राष्ट्रपति शासन आफैमा फेरि अनडेमोक्रेटिक कुरा होइन, तर त्यो चाहिँ नि अनडेमोक्रेटिक जानको लागि एउटा नजिकको बाटो चाहिँ हो फेरि होइन। त्यस कारण त्यस्ता कुराहरू आयो भने चाहिँ फेरि उनीहरूलाई पनि त्यो घाटा पर्छ। किनभने नेपाली जनताले कसैले बुझे पनि नबुझे पनि बारम्बार के देखाइरहेछ भने जो लोकतन्त्रको बाटोमा आउँछ, 45-46 सालमा एमालेहरू आए उनीहरूलाई स्वागत गरे, 62-63 सालमा माओवादी आए लोकतन्त्रको बाटोमा माओवादीलाई स्वागत गरे, अहिले माओवादी र एमाले चाहिँ नजिक भएर चाहिँ हामी लोकतन्त्रको लागि हौँ भनेर भन्दाखेरि करिब करिब स्वागत गरेको जस्तो भान भइरहेछ। त्यस कारणले त्यो कुरा चाहिँ बिर्सिनु हुँदैन पोलिटिकल पार्टीहरूले। र हामी जस्तो एउटा चाहिँ नि स्वतन्त्र बुद्धिजीवीले के चाहन्छ भने यदि जनताका अधिकारहरू, नैसर्गिक अधिकारहरू र राष्ट्रको स्वाभिमान कम्प्रोमाइज गर्दैन भने चाहिँ कुनै पनि पार्टीगत रूपमा अब हामी लाग्नु पर्दैन, नयाँ जेनेरेसन लाग्नु पर्छ। नयाँ जेनेरेसनले मान्छे हेरेर लाग्नुपर्छ, को मान्छे ठिक छ, को मान्छे गलत छ, कसले देशको लागि ठिक काम गर्छ, कसले साँच्चै नै यो देश अगाडि बढाउन काम गर्छ, कोसँग भिजन छ, त्यसमा अगाडि बढ्नुपर्छ।
भनेपछि त्यो अहिलेको निर्वाचनमा त्यो देखिन्छ?
अहिलेको निर्वाचनमा त्यो देखिँदैन, किनभने अझै पनि मतदाता शिक्षामा साह्रै कमजोरी छ। मतदाता शिक्षा भनेको भोट हाल्न सिकाउनु मात्रै त अवश्य पनि होइन, कस्तो क्यान्डिडेट चुज गर्ने भन्ने कुरा हो, कस्तो कुरा स्वीकार गर्ने भन्ने कुरा हो। कसैले लगेर ट्रकका ट्रक साइकल बाँडेको छ, कसैले लगेर ट्रकका ट्रक साडी बाँडेको छ, कसैले त्यो कुराले सानो आफ्नो फाइदाले गर्दाखेरि उसले देशलाई ह्याम्पर हुने मान्छेलाई अगाडि बढाइरहेछ। किनभने जसले चाहिँ दुई ट्रक साइकल बाँड्छ त्यसलाई त दुई ट्रक मोटरसाइकल बराबरको पैसा चाहिन्छ नि त फेरि त होइन देशबाट, त्यो होइन, त्यो पछि त उठाउनु पऱ्यो नि त आफ्नो पैसा होइन, त्यो उठाउनु पर्ने कारणले गर्दा त्यस कारण त्यस्तो ट्रेन्ड चाहिँ अझै पनि जनतामा आइसकेको छैन।
किन्नु पर्यो नि, उसलाई उठाउनु पर्यो।
तर चेन्ज अब चाहिँ जानुपर्ने त्यसमा हो। अहिलेको निर्वाचन
कतिपयले त भने नि यसपटक हामी चाहिँ खाइदिन्छौँ तर हामी हाम्रो मत चाहिँ छोड्दैनौँ हैन, जसले उम्मेदवारले दिन्छ त्यो पनि लिने र नभएका ठाउँमा पनि आफूले आफ्नो मत चाहिँ हाल्छौँ भन्ने पनि एक खालको प्रतिबद्धता आएको छ।
त्यो चाहिँ त्यो एक प्रकारको, मैले हिजो भर्खर एउटा आर्टिकल लेखेको थिएँ भोटरका प्रकारहरू कस्ता हुन्छन् भनेर, एउटा प्रकार चाहिँ खाइदेऊ प्रकारका भनेको छु क्या मैले त्यस्तालाई। खाइदेऊ प्रकार भने खाइ पनि दिने, आफूले जे मन लाग्छ त्यो पनि गर्ने।
तर त्यो नागरिकको नैतिकताको हिसाबले नराम्रो कुरा हो त्यो।
तर नागरिकले त्यो धेरै मान्छेले त्यो कुरा गर्न सक्दैनन्। धेरै नेपालीहरू अझै पनि सोझा छन्, अझै पनि अनपढ छन्, अझै पनि एउटा चाहिँ नि हर्ड मेन्टालिटीमा काम गर्छन्, एउटा समूहमा, एउटा ग्रुपमा, एउटा उसले जे भन्यो त्यो कुरा मान्ने खालका छन् होइन। त्यसले गर्दाखेरि तर एउटा स्ट्रङ कुरा यो चोटिको निर्वाचनबाट मैले को पार्टीले जित्छ भन्न मलाई ठुलो सरोकार छैन, कस्ता खालका मान्छेले जित्छन् भन्ने कुरा आयो भने चाहिँ अनि हामीले चेन्ज भयो भन्न सक्छौँ, कस्तो मान्छे जित्यो त भनेर मान्छेको प्याटर्न हेर्नुपर्छ।
त्यो आइसकेपछि भन्न सकिने भयो।
निर्वाचन त्यो त आइसकेपछि, किनभने नेपाली कङ्ग्रेसबाट कसले जित्छ, एमालेबाट कसले जित्छ अथवा कसले हार्छ, त्यो कुराबाट चाहिँ हामी भन्न सक्छौँ हो चेन्ज भयो।
भनेपछि यसरी बुझौँ, कुन प्याटर्नको नेतृत्व अब आउँछ त्यो अनुसारको निर्धारण हुन सक्छ भोलिको दिन।
प्याटर्नको नेतृत्व भन्दाखेरि पनि होइन, आएका मान्छेहरू कुन नेचरका छन्। एउटा कुरा भन्छ नि, सज्जन मान्छेसँग सौदा गर्न पनि मजा आउँछ, किनभने त्यसले एउटा लेभलभन्दा तल गएर चाहिँ नि बिलो the belt कसैले पनि हिर्काउँदैन, हिट गर्दैन होइन। तर चाहिँ नि दुर्जन मान्छे छ भने त्यसले चाहिँ जे पनि गर्न सक्छ, जुनसुकै एक्सटेन्टमा जान्छ। त्यस कारण हामी के चाहन्छौँ भने चाहे वामपन्थीको होस्, चाहे नेपाली कङ्ग्रेसको होस्, जसको होस्, चाहे विवेकशीलको होस् र चाहे मधेसको होस्, अब मधेसबाट आउने अनि नेपाल नमान्ने मान्छे आयो भने that's hitting below the belt, त्यस्तो मान्छेहरू आउनु हुँदैन।
अब यहाँनिर आउँदाखेरि कुन्दन सर, हामीले भन्छौँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समाज लोकतान्त्रिकरण हुनको लागि के हुनुपर्छ, के भइरहेको छ पोलिटिक्समा अहिले? विशेष गरी बिजनेस पोलिटिक्स भनेर भन्छौँ हामी, इन्भेस्ट गर्छौँ, इन्भेस्टको हामी प्रतिफल प्रफिट खोजिरहेका छौँ, त्यो खालको राजनीति अहिले हाबी छ भनेर भन्छौँ। यसलाई कसरी बुझौँ?
होइन, यो त सबै क्रमशः फिल्टर हुँदै जाने कुरा हो। अहिले नै हामीले धेरै कुरा भन्न किन सक्दैनौँ भने मैले भने नि, निर्वाचन सम्बन्धी नियमहरू पनि यदि हामी यो लोकतन्त्रलाई साँच्चै अर्थमा पैसाको प्रभावमा मत नपर्ने अनि जनताको मत चाहिँ निष्पक्ष ढङ्गले जनताले स्वतन्त्र भएर भयरहित भएर रहित भएर मत खसाल्न पाउने अनि जनताको कुराको सुनवाई पनि हुने, जनतासँग यो संवाद चाहिँ चुनाव पछाडि पनि कायम रहने भन्ने खालको कुरा गर्ने हो भने त धेरै सुधारहरू गर्दै जानुपर्ने हुन्छ। र निश्चय पनि संसारभरि नै यो पोलिटिकल इकोनोमी होइन, यो चाहिँ राजनीतिको पनि आफ्नै खालको छ अर्थतन्त्र र आफ्नै खालको चाहिँ यो व्यापारिक प्रभावहरू, पैसाको प्रभावहरू छ भन्ने त संसारभरि नै छ। तर त्यसमा संसारभरि नै फेरि सुधारका उपायहरू पनि गर्दै गएका छन्। अब अहिले त हामी भर्खरै सुरु गरेका छौँ। यो त पहिलो चुनाव, पहिलो यो नयाँ व्यवस्था भनौँ, नयाँ व्यवस्था अन्तर्गत सङ्क्रमणकाल सकियो भनेर पहिले भनेको छौँ भने मेरो विचारमा अब चुनावको लगत्तै भोलिपल्टदेखि नै गर्नुपर्ने कामहरू तिनै हो।
म तपाईँलाई यहीँ सोध्छु कि यति बेला धेरै आज हामीले शीर्षस्थ नेताहरूको प्रतिक्रिया पनि हेऱ्यौँ र उहाँहरूको प्रतिक्रिया के थियो भने अब राजनीतिक लडाइँ सुरु सकियो, अब हामी समृद्धि र विकास मात्र हाम्रो एजेन्डा हो, हाम्रो अर्जुन दृष्टि यसैमा लाग्छ भन्ने खालका प्रतिक्रियाहरू उहाँले भन्नुभएको छ। यद्यपि अब भन्न त हामीले 62-63 को आन्दोलन सकिएपछि, संविधान सकिएपछि भन्यौँ, त्यसपछि स्थानीय निकायको चुनाव सकियो, त्यसपछि अब प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन पनि सकियो। अब वास्तवमै देश चाहिँ राजनीतिक समृद्धिको दिशामा अगाडि नै बढेको हो, नेताहरूले त्यतैतर्फ लम्काउँछन् भन्ने लाग्छ?
होइन, यसमा चाहिँ के हुन्छ भने भन्ने नारा तर समृद्धिको लागि त जाने, तर समृद्धिमा जानलाई यदि त्यो पार्टीहरूमा संस्कार छैन, ए राजनीतिमा विकृतिहरू छ, पार्टीहरू राम्रोसँग चल्दैनन् भने त आखिर त अगाडि बढाउने संस्थाहरू त यिनै हुन् नि। त्यस हुनाले त्यो कुरा मात्रै खोक्रो हुन्छ जबसम्म पार्टीका अरू संस्कारका कुराहरू, उम्मेदवारकै बारेमा अहिले कुरा उठाउनु भयो, उम्मेदवारको यो हिसाबले भन्नुहुन्छ भने त हामी झन् पछाडि पऱ्यौँ। बरु एउटा के भने 46 सालको लगत्तै पछाडि यो कुरामा हामी धेरै मुखर थियौँ। पहिलो 48 सालको चुनाव भन्नुहोस्, त्यसपछिको 51को चुनाव भन्नुहोस्, 56को, हामीले त्यो बेलामा एकदम धेरै कुरा उठाएको थियौँ। उम्मेदवारहरू यस्तोलाई चुन्नुहोस् तपाईँहरूले, जुनसुकै पार्टीको होस्, तर चाहिँ पैसाले किन्न आउनेलाई नबेच्नुहोस्, विकृतिमा फसेकाहरूलाई नदिनुहोस्, पुरानो रेकर्ड हेर्नुहोस् भनेर हामीहरूले क्याम्पेनहरू एकदम धेरै प्रशस्त भएका थिए नेपालमा। तर 62-63 पछाडि त के हो भने खालि खुसी पार्ने कुरा मात्रै भयो, किनभने यति धेरै हिंसाको प्रभाव हामीलाई सबैलाई पर्यो। हिंसाको राजनीति पहिलो नै निर्वाचनको मत परिणाम नै हेर्नुहोस् न, हामीलाई डर लाग्यो फर्केर फेरि हुर्र फेरि गएर चाहिँ अशान्ति गरिदिन्छन् कि भन्ठानेर ल ल ल भनेर जितायौँ। त्यसदेखि यता त यस्ता कुराहरू त हामीले उठाउनै छोडिसक्यौँ। हामीलाई जसरी पनि संविधान चाहिएको थियो, लोकतन्त्र संस्थागत हुनुपर्छ भनेको थियो, त्यतिमै हामी रमायौँ।
रमायो।
अब आउने समयमा निश्चय पनि अबको 5 वर्षपछिको चुनावसम्ममा यस्ता धेरै कुराहरू आउनुपर्छ।
प्रत्येक जुन अहिले तपाईँले अघि कुरा गर्नुभएको थियो कि लोकतान्त्रिकरण, यो राजनीतिभित्र जुन अहिले क्षुद्रता, मैले तपाईँको सम्पादकीय पनि हेरेको थिएँ, त्यसैलाई म प्रश्न आधार मानेर प्रश्न गर्दैछु। यो क्षुद्रता भन्ने शब्द राजनीतिमा धेरै नै देखिएको अवस्था छ र समाज
चुनावमा अझ सबभन्दा बढी नै प्रयोग भयो।
निर्वाचनमा त धेरै नै प्रयोग भयो र अबका दिन साँच्चीकै न्यायको सिद्धान्तमा अगाडि बढेको मुलुक, लोकतान्त्रिक मुलुक, सङ्क्रमण कालको अन्त्य भएको मुलुक जनताले देख्न पाउँछन्, त्यो आस्था, त्यो आशा त छ नि त यो निर्वाचनमा।
तर अहिले त्यति चाहिँ इमिडिएटली किन देख्न पाउँदैनन् भने मेरो विचारमा कुनै पनि पार्टीका शीर्षस्थ नेताहरू कोही पनि एकदम हामीले हेर्दाखेरि आदर गर्न मिल्ने खालको नेताहरू म पाउँदिनँ। अथवा भनौँ एक्जाम्पल दिनु पर्दाखेरि नेपाली काङ्ग्रेसका सुशील कोइराला अथवा नेकपा एमालेका मनमोहन अधिकारी छैनन्, होइन? अहिलेका मान्छेहरू भनेको गिरिजाप्रसाद कोइरालाका चेलाहरू छन् सबैजना, जुनसुकै पार्टीमा भए पनि, होइन? उनीहरूको उद्देश्य अझै पनि के छ भने पार्टी निर्वाचनमा जित्ने अथवा चाहिँ राज्य गर्ने भनेको नसक्ने मान्छेलाई दबाएरै हो, पेलेरै हो, अथवा जितेरै हो, अथवा धम्काएरै हो भन्ने छ। त्यो ट्रेन्ड अहिले यति चाँडो चेन्ज हुँदैन। म त्यो अघि सुरुमा अलिकति भनिरहेको थिएँ। त्यस कारणले अहिले योचोटि नेपाली काङ्ग्रेसले चाहिँ त्यो हिट भयो, नेपाली काङ्ग्रेसलाई चाहिँ हामीले भने जस्तो नहुनु पनि सक्छ, होइन? भने जस्तो नेपाली काङ्ग्रेस कमजोर भयो भने त्यसपछिका नेपाली काङ्ग्रेसबाट आउने नयाँ जेनेरेसन जुन हुन्छ त्यो स्ट्रङ हुन्छ।
त्यो जेनेरेसनले चाहिँ नि बल्ल चेन्ज गर्ला कि भन्छु म अहिले इमिडिएटली। तर बाटो चाहिँ के भयो भने अहिलेको रिजल्टले पनि अब भोलि वामपन्थी गठबन्धन सरकारमा आयो भने पनि, वामपन्थी गठबन्धन सरकार बनायो भने पनि अब चाहिँ जनताले हामीलाई त्यस जे पाए त्यही गरेर भोट दिँदैनन् है, अलिकति जिम्मेवारपूर्ण जानुपर्छ, अब विकासमा साँच्चै लाग्नुपर्छ। विकासको पैसा भनेर म बारम्बार भन्ने गर्छु, हामी कतिसम्म भ्रष्ट छौँ भने एउटा आफूसँगैको एउटा कोठाको सँगैको उतापट्टि कोठामा भएको टोयलेट होइन, जहाँ पब्लिकहरू आउँछन् र सधैँ चाहिँ नि टोयलेट जान्छन्, त्यो टोयलेट सफा गर्ने पैसा चाहिँ नि महिनाको 4-5 हजारको फिनेल पनि खर्च गर्दैन र त्यो पैसा खान्छौँ। त्यो मेन्टालिटीका मान्छेहरू छौँ। आफू त्यही टोयलेटमा साइडमा बसिरहेको छौँ होइन, तर त्यो टोयलेट गनाएको बरु सहन्छौँ तर पैसा खान्छौँ। त्यो मेन्टालिटी कहिले चेन्ज गर्ने? त्यो मेन्टालिटी चेन्ज गर्ने त माथिल्लो स्तरबाट उपल्लो स्तरबाट पैसा नखाइकन एकदम क्लिन भएर अगाडि बढ्नुपर्ने छ, जुन चाहिँ नि भोलि वामपन्थी गठबन्धनको सरकार आएर गर्छ जस्तो मलाई लाग्दैन। गऱ्यो भने म स्वागत गर्छु होइन, तर मलाई अहिलेसम्म गर्छ जस्तो लाग्दैन, गरोस् भन्ने कामना छ
गरोस् भन्ने कामना छ तपाईँलाई।
वामपन्थी भन्दा पनि अहिलेका राजनीतिक दलका जुनसुकै नेताहरू आए पनि गर्ने अवस्था छैन।
होइन। अब अहिले सरकारमा वामपन्थी आउने भावनाले मैले अघि सुरुमै भनिसकेँ, कुनै पनि दलका नेताहरू चाहिँ त्यो किसिमको कामहरू गर्नलाई आएर होइन, जनताकै लागि काम गर्ने, एउटा जनताले बोलेको कुरा के छ त्यसको ध्यान दिने, सोसियल मिडियामा के भनिरहेछ, मिडियामा के भनिरहेछ त्यसको चाहिँ म प्रति रेस्पोन्सिबल हुने, म त्यसमा चाहिँ मैले आन्सर दिनुपर्छ, म ठिकमा काम गर्नुपर्छ भन्ने मान्छेहरू छन्, थोरै छन्। ती मान्छेहरूको चाहिँ पार्टी, उनीहरूको आफ्नो पार्टीगत रूपमा अगाडि बढ्न सके र उनीहरूले पनि होइन पार्टी भनेको यस्तै रहेछ, पेल्ने नै रहेछ, गरिबहरूलाई मार्नु नै पर्ने रहेछ, अलिअलि पैसा दिएर चाहिँ सबैलाई चाहिँ लुट्नु नै पर्ने रहेछ भन्ने सोच चाहिँ छोडेर अगाडि बढ्यो भने अहिलेको यो न्यू जेनेरेसन हुन्छ, टाइम लाग्छ। तर यदि अहिलेकै अब जो सरकारमा आउँछ उसैले नै यो कुरा रियलाइज गरेर काम सुरु गर्ने हो भने चाहिँ फेरि हामी 10-15 वर्षभित्रमै राम्रो देशको रूपमा चाहिँ स्थापित हुन सक्छौँ। भारत र चिनभन्दा पनि राम्रो चाहिँ ग्रोथ गरेर राम्रो कन्ट्रीको रूपमा चाहिँ संसारभरि एउटा इक्जाम्पल पनि बन्न सक्छौँ। फेरि नेपालीहरू कहिलेकाहीँ चाहिँ अचम्मसँग चाहिँ नपत्याउँदो हिसाबले पनि चेन्ज हुन सक्छन् होइन, त्यो कुरा हामीले बारम्बार देखिरहेछौँ। त्यस कारणले परिवर्तन होस् भन्ने चाहना चाहिँ छ।
म यति बेला सोध्न चाहन्छु अर्यालज्यू, खास गरी हामीले नेपालमा चुनावको कुरा गरिरहँदा हामीलाई अमेरिकाले कुन नजरले हेऱ्यो, भारतले कुन नजरले हेऱ्यो, इयुले कुन नजरले हेऱ्यो र चिनले कुन नजरले हेऱ्यो। यस चुनाव अगाडि पनि धेरै प्रेडिक्सनहरू भए, कसलाई कसले मिलाइदियो, कसलाई कसले मिलाइदियो भन्ने हिसाबले। यसपटक अन्तर्राष्ट्रिय समुदायले यो निर्वाचनलाई चाहिँ कसरी लिएला अथवा यसको मत परिणाम जो आउँछ त्यसले चाहिँ यो अन्तर्राष्ट्रिय समुदायमा नेपालको सन्देश के हुन सक्ला?
होइन, त्यस्तो हाम्रो आन्तरिक कुरा भयो, हाम्रो देशको कुरा भयो। अन्तर्राष्ट्रिय समुदायले निश्चय पनि कमजोर देशहरूमा बढ्ता चासो राख्छ होइन, त्यो हिसाबले नेपाल सबैको चासोको केन्द्र हुने त छँदैछ। तर के भने यो त नेपाली जनताको नेपालको अभ्यास हो। यसमा बाहिरबाट प्रष्टै रूपमा यसो भयो, राम्रो भयो, नराम्रो भयो भन्ने होइन, राम्रो भयो भन्ने नै हुन्छ, औपचारिक होइन। र कतिपय कुराहरू हामीहरूले बाह्य जगतको अलिकति खुसी नभएको अवस्था अथवा बाह्य जगतलाई चित्त नबुझेको कुरालाई पनि आन्तरिक रूपमा अगाडि जाँदाखेरि त केही गर्न नसक्ने रहेछ भन्ने कुरा त विगतका घटनाले पनि देखिएको छ, जतिसुकै कमजोर देश भए पनि नेपाल। त्यसैले त्यसको त त्यति ठुलो अर्थ रहँदैन, समयक्रममा त्यो प्रष्ट भएर जान्छ। जहाँसम्म वाम गठबन्धनले जितेर गएपछि अब आउने समय जुन प्रतिबद्धता, बाचा र योजना जुन अगाडि सारेको छ त्यसको परीक्षाको घडी छ। त्यो परीक्षा निश्चय पनि त्यो परीक्षा त सुरु भएको छ होइन। र अघि भने जस्तै राजनीतिमा विकृतिहरू, राजनीतिमा के यो ठुला पुँजीपतिको मात्रै हित हुने अथवा चाहिँ नि वर्चस्व हुने अथवा चाहिँ नि के अरे कालाबजारी भन्छ अथवा चाहिँ नि त्यस्तो खालको मात्रै हाबी हुने अनि विकृति विसङ्गति मात्रै हुने हो कि के हुने हो भन्ने जाँचमा चिन्ता छ।
वर्चस्व
त्यसको सबैको परीक्षा चाहिँ अब आउने समयमा हुन्छ नै। तर यसलाई अहिले राम्रो चाहिँ के हुन्छ भने एकातिर सरकारले आफ्नो बाचा अनुसार गर्ने कुरा गरेर गर्छ गर्दैन भन्ने कुरा हेर्नको लागि प्रतिपक्ष पनि बलियो प्रतिपक्षको रूपमा काङ्ग्रेसले भूमिका निर्वाह गरेछ भने पनि मेरो विचारमा त नेपाली जनताले राम्रै हुन्छ। त्यसले पनि एउटा कडा प्रतिपक्ष अनि एउटा सत्तापक्ष भएर अगाडि बढ्यो भने पनि आउने समयमा हामीले राम्रै देख्छौँ। तर एउटा कता कति चाहिँ के भने एमाले त ल 46 सालको जनआन्दोलन सफल भएको पनि अब 30 वर्ष हुन लागिसक्यो। हामी त यति बिचमा त सधैँभरि काङ्ग्रेसभन्दा कहाँ चाहिँ अभ्यासमा कम छौँ हामी, नेपालकै लोकतन्त्रको कुरा गर्ने हो भने भनेर एमाले भन्न सक्ने छ। माओवादीसँग त्यो भन्न सक्ने अवस्था छैन। तर फेरि के भने माओवादीले पनि पछिल्लो चरणमा काङ्ग्रेसले पनि हामीसँग मिलेर लोकतान्त्रिक प्रक्रियामा जान सक्छौँ भनेर चाहिँ सँगसँगै लिएर गएकै पार्टी हो। अनि एमालेको नेतृत्वमा जाँदाखेरि जसरी काङ्ग्रेसले दाबी गरिरहेको छ कि काङ्ग्रेसको नेतृत्वमा पूर्व पञ्चहरू पनि काङ्ग्रेसको चाहिँ त्यो ठुलो चाहिँ काङ्ग्रेसको कारखानामा पुगेपछि त्यो चाहिँ दक्षिणपन्थीहरू पनि चाहिँ हामीतिर आउँछन् भनेर भनेको छ।
छाता मुनि होइन?
त्यसै गरी माओवादी पनि रूपान्तरणमा जान्छ एमालेतिर हुँदाखेरि र निश्चय पनि त्यसको निगरानी गर्ने काम प्रतिपक्षले गर्न सक्छ।
प्रधानज्यूलाई सोध्न चाहन्छु, अब दलहरू एउटा सरकारमा जान्छ, एउटा प्रतिपक्षमा बस्छ, निश्चितै छ। यो बीचमा अब सरकारमा जानेको दायित्व जो वाम गठबन्धन जाने हामीले प्रारम्भिक अनुमान गरिसकेका छौँ, उसको दायित्व के हो? नेपाली कङ्ग्रेस लगायत जो प्रतिपक्षमा बस्छ उसको दायित्व के हो? अब मुलुकलाई कसरी अगाडि बढाउन सक्छन् यी दुई ध्रुवका दलहरूले? जसरी चुनावी मत परिणाम अब केही दिनमा आउला, 5-7 दिनको बिचमा आइसकेपछिको अब दलहरूको दायित्व चाहिँ के हुन्छ?
दलहरूको दायित्वको विषयमा कुरा गर्दाखेरि सरकारमा बसेको दलको मुख्य दायित्व भनेको के हो भने अब देशलाई शान्तिपूर्वक कानुनी शासन, कानुनको शासन भन्छ नि हैन, कानुनको शासन भएर कुनै पनि व्यक्तिले ला अब म त ल भोलि वामपन्थीको गठबन्धनको सरकार बन्यो भने म त वामपन्थी होइन, मलाई सरकारले फलानु चिज दिँदैन, फलानु चिजमा ठोक्छ, फलानु चिजमा गाली गर्छ, फलानु मलाई अप्ठ्यारो पार्छ भन्ने किसिमको सोच राख्नु नपरोस् हैन। त्यसपछि विकासको बाटोमा क्लियर भिजन होस् र विकासको बाटोमा क्लियर भिजन हुँदाखेरि पनि त्यसमा प्रोफेसनलिजम हुनुपर्छ, प्रोफेसनल इन्टिग्रिटी हुनुपर्छ हैन, र भ्यालु पोलिटिक्स पनि गर्नुपर्छ। त्यस कारणले भोलि अब चाहिँ नि अरू कसैलाई उठ्न दिइन्न, हामीले सबै आफ्ना मान्छे मात्रै अगाडि बढाउँछौँ भनेर चाहिँ नि राजनीतिक दलहरूले फेरि त्यस्तै किसिमको अभिष्ट राखेर नचाहिने कामहरू गर्न पर्नु भएन। र विपक्षमा बसेको दलले पनि अब चाहिँ नि कुन चाहिँ ठुलो प्रोजेक्ट आउँछ, त्यो कुन चाहिँ ठुलो प्रोजेक्टबाट हामीले कति भाग पाउँछ कि पाउँदैन, पाएन भने हामी कसरी विरोध गर्छौँ भन्ने सोचेर जानु भएन हैन। अब जानु चाहिँ नि विपक्षमा बस्ने दलले पनि सबैभन्दा कुरा कसरी सोच चेन्ज गर्नु पर्यो भने राजनीतिमा सेल्फ सस्टेन भएका मान्छेहरू, देशका जनताबाट आएको पैसा चुस्नु नपर्ने मान्छेहरूले मात्रै पहिला कुरो चाहिँ सोच बनाउनु पर्यो र त्यसपछि उनीहरूले एउटा चाहिँ स्याडो गभर्मेन्ट बनाउनु पर्यो, सरकारको स्याडो गभर्मेन्ट, स्याडो पार्लियामेन्ट बनाउनु पर्यो र हरेक क्रियाकलापलाई एकदमै राम्रोसँग चाहिँ मोनिटर गरेर जानु पर्यो, जसले गर्दा उनीहरूले गरेका गल्तीहरूको आधारमा टेकेर अर्को निर्वाचन जित्न सक्नुपर्छ। त्यस कारणले त्यो सबै दुइटैले गर्यो भने के हुन्छ, जनताको अधिकार स्थापित हुन्छ। जनताको अधिकार स्थापित भयो भने र जनताले चाहिँ नि मेन कुरा हामीलाई अहिले पनि सबभन्दा जरुरी भएको कुरा के हो भने हामीलाई रोजगारीकै कुरा हो होइन, अवसरको कुरा हो, काम गर्ने व्यापार गर्ने अवसरको कुराहरू हो र अरू आर्थिक समृद्धिमा अगाडि बढ्नको लागि चाहिने चाहिँ रुल्स रेगुलेसन सिस्टम होइन, एग्रिमेन्टका कुराहरू धेरै छन् र अब पूर्वाधारका कुराहरू छन्।
पूर्वाधारका कुरा भनौँ न।
त्यो सबै कुराहरू पुर्याउनको लागि आखिरमा जनताको लागि जसले गरोस् गर्नु पर्यो, हुनु पर्यो। त्यो कामको लागि चाहिँ दुईटा दल, जो दुईटा सरकारमा बस्ने र विपक्षमा बस्ने सबै थरीका दलहरूले सोच राखेर अगाडि बढ्यो भने चाहिँ हाम्रो देश अगाडि बढ्छौँ। तर होइन अब हामी सरकारमा पुगिहाल्यो, हामीले जे गरे पनि हुन्छ भन्ने सोच राख्यो भने उनीहरू पनि सकिन्छन्, फेरि देशलाई पनि अर्को 5 वर्षको एउटा घाँडो थपिन्छ।
अब यहाँनिर म
यही प्रश्न अन्तिममा हामी सोधौँ र छोटकरीमा हामी अपेक्षा गरौँ।
कुन्दन सरलाई यसैमा म थप्न चाहेँ, मतदानका क्रममा निर्वाचनका बेलामा जुन आश्वासनहरू बाँडिन्छन् ती आश्वासन यही लोकतन्त्रसँग सम्बन्धित प्रतीक प्रधानजीले भने जस्तै अब यी आश्वासन अब 5 वर्षलाई हामी जितियो के अरे अब ढुक्क भइयो भनेर सत्तापक्ष प्रतिपक्षले त्यही रवैया देखायो भने मुलुक हामीले सोचे जस्तो अगाडि बढ्न सक्छ? त्यसका लागि दलहरूले के गर्नुपर्छ?
होइन, यो त एकदमै प्रश्न छ र तपाईँले भने जस्तै सबैलाई संशय पनि त्यसैमा छ। नेपालको राजनीति घुम्दै घुम्दै कहाँनिर आइपुग्यो भने फेरि 46 सालको जनआन्दोलन पछाडि हामीलाई जुन आशा थियो नि, त्यो आशा 48 सालको सरकार बनेपछि किचङ्गल कचङ्गल भयो, त्यो एकमना सरकार भए पनि नेपाली काङ्ग्रेसको त्यसले गर्न सकेन। र प्रतिपक्षमा एमाले थियो, पछि गएर 51 सालमा एमाले सरकार बनाउन सक्यो। त्यो बेलाको सरकार साँच्चै नै अघि प्रतीकजीले पनि सम्झिनुभयो, मनमोहनकालीन सरकार भनेर आजसम्म पनि मत माग्दाखेरि मनमोहन अधिकारीको फोटो टाँस्नु परेको छ। तर दुर्भाग्य के हो भने त्यस पछाडिको सरकारमा चाहिँ त्यो युग त्यसै गरी समाप्त भयो र काङ्ग्रेसका कतिपय कुरा नराम्रा कुरा एमाले सिक्यो र एमालेको सरकारकालमा हामीले देखेका छौँ एकदमै नराम्रो पिरियड, एमाले पनि फुट्यो, धेरै गिरीका विकृतिका कुराहरू आयो, काङ्ग्रेस पनि फुट्यो, धेरै विकृति घुमी फेरि फेरि अब हामी यहाँनिर आइपुगेका छौँ। अब अरू केही गर्नु पर्दैन, यी पार्टीहरूले आफ्नो घोषणापत्र सधैँ सम्झिउन्, जुन लेखेर दिएका छन् त्यो सम्झिउन्, एउटा कुरा। अर्को कुरो, यो पार्टीहरूले यिनीहरूको विरोधमा अहिले बजारमा के के भइरहेछ, सडकमा के भइरहेछ भनेर सम्झिउन्, अरू धेरै पर्दैन। हामीहरूले विवेकशीललाई यसको इतिहास पुग्दैन, यसको हकदैया अलिकति पुग्दैन भनेर मात्रै, हकदैया भनेर कामको हिसाबले पनि मात्रै हो, अन्यथा उसले कतिपय उठाएका मुद्दाहरू त्यति चाहिँ हाम्रा प्रतिपक्षी, हाम्रा पार्टीहरूले सम्झिउन्, सत्तापक्षले पनि प्रतिपक्षले पनि। यिनीहरूले कुन बहुसङ्ख्यक वर्गको लागि हुने खालको आर्थिक नीति लिन्छन् कि लिँदैनन्। वाम पार्टी भनेको छ, वाम पार्टीबाट झन् वर्गका कुराहरू झन् सचेत हुनुपर्छ भनेर बढी आश गरिन्छ संसारभरि नै, बहुसङ्ख्यक वर्गको लागि गरेको छ कि छैन। त्यसपछि निहित स्वार्थमा यिनीहरू डुब्छन् कि डुब्दैनन्। यो बिचमा त हामीले कति पनि सुन्यौँ भने काङ्ग्रेसको आज हालत के भयो, त्यसबाट एमाले सिकोस्। काङ्ग्रेसको हालत के भयो, परिवारकै एकजनालाई राजदूत, अर्को आफ्नैलाई चाहिँ टिकट, अर्को सांसदको पद बेच्ने, टिकट बेच्ने, यता बेच्ने उता बेच्ने, योदेखि बाहेक काङ्ग्रेस अल्मलियो, काङ्ग्रेससँग राम्रो नारा पनि भएन, त्यसकारण आज यो भयो भनेर भन्छौँ भने अब त एमाले सिक्ने बेला आयो नि। एमाले भनेर मैले किन बार बार भन्दैछु भने एमालेसँग अर्को दायित्व पनि छ, आफ्नो जुन गठबन्धनमा रहेको माओवादी छ उसलाई पनि फेरि एमाले ठिक ठाउँमा ल्याउनु छ। त्यसले गर्दाखेरि एमाले काङ्ग्रेसबाट पाठ सिकोस्, किन यस्तो हुँदो रहेछ, ओह्रालो किन लाग्दो रहेछ भनेर। अनि निश्चय पनि सत्ता पक्ष मात्रै इमान्दार भएर पनि हुँदैन, प्रतिपक्ष पनि इमान्दार भए पनि अझ बढी लोकतन्त्र फङ्सनल हुँदो रहेछ र प्रतिपक्षलाई त्यसको फाइदा पनि हुँदो रहेछ। एकपल्टको प्रतिपक्ष अर्कोपल्ट सत्तापक्ष हुन चाहन्छ भने प्रतिपक्षमा हुँदैखेरि इमान्दारिता देखाउन सक्नु पर्यो, प्रतिपक्षमा हुँदैखेरि मूल्य र मान्यताको राजनीति गर्नु पर्यो, प्रतिपक्षमा हुँदैखेरि चाहिँ भ्रष्टाचारको आहालमा डुब्न भएन। यो भएन भने प्रतिपक्षको पनि चाहिँ सम्भावना हुँदो रहेछ सत्तापक्षमा जान। यति मात्रै यिनीहरूले गरिदिउन् हामीलाई पुग्छ र त्यहाँभन्दा बढी त केही पनि गर्नु पर्दैन।
हस्, आइदिनु भयो दुवैजनालाई विचार र समयका लागि धन्यवाद दिन चाहन्छौँ र हामी निर्वाचन रफ्तारमा छौँ। निर्वाचन रफ्तारमा हामी पल पलको अपडेट गराउँदै जानेछौँ। नारायण र म छौँ यति बेला।
र सङ्गम अतिथिहरूलाई विदाई गर्दा गर्दै एउटा कुराकानीका क्रममा हामीले जति पनि यहाँ पूर्वानुमानहरू गरेका छौँ, मतगणना, प्रारम्भिक मतगणनाहरू 32 जिल्लाको भइरहेको छ। भलै कङ्ग्रेसले जितोस्, वाम गठबन्धनले जितोस् अथवा लोकतान्त्रिक गठबन्धनले जितोस्, जसले जिते पनि देश अगाडि बढ्नुपर्छ भन्ने मात्रै हाम्रो मान्यता हो। र
उनीहरूले आज भनेको विकास र समृद्धिको बाटोमा उनीहरू अडिग हुन्, इमान्दारिता देखाउन्, यही हाम्रो कामना छ र हामी यो बसाइबाट बिदा लिन्छौँ। हामी निरन्तर निर्वाचन रफ्तारमा छौँ।
नमस्ते।